पाइखाना, पेसाब, उल्टी।
म अनुखा थापा बोलेको, रिसीहाट जनप्रगति समाजबाट। यो हाम्रो बिमारीको खातिर जुन मेडिकल क्याम्प राखिदिनु भएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो हृदयबाट धन्यवाद टक्र्याउँदै।
रिसीहाट डिस्पेन्सरीमा जो भारतीय गोर्खा प्रजातान्त्रिक संस्थाले यस स्वास्थ्य शिविर जो गरे, राम्रो भयो अनि यसलाई म धन्यवाद दिन चाहन्छु।
नमस्कार। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिसीहाट शाखा हजुरहरू माझमा एउटा जानकारी गराउन लागिरहेको छौँ र विशेष गरी आज हामी रिसीहाट शाखा साथै युथ मिलेर आज निःशुल्क स्वास्थ्य शिविर जाँच सम्पन्न गऱ्यौँ। र विशेष गरी यो शिविर सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो कमानमा बस्ने मानिसहरूलाई केही सामान हामीले सहायता गर्ने उद्देश्यले आजको यो शिविर सम्पन्न गरियो। र विशेष गरी आज यो शिविर सम्पन्न गर्नमा हाम्रो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामी धन्यवाद दिँदछौँ। साथै यस प्रोग्रामलाई एकदमै सफल तुल्याउनु हुने हाम्रो विक्रम फाउन्डेसन, साथै समष्टि सभापति यन्जित चामलिङ, साथै नारी शक्तिका हाम्रा कुन्सान दिदीलाई पनि हामी हाम्रो रिसीहाट पक्षबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष गरी हामी यहाँनिर हाम्रो बगानका डिस्पेन्सरी हेल्थ डिपार्टमेन्टबाट हाम्रो यहाँ दिदी, साथीहरू जति पनि आज खटिदिनु भयो, उहाँहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिँदछौँ। साथै बगानका प्रबन्धकले यो डिस्पेन्सरीहरू हामीलाई प्रदान गरिदिनु भएकोमा र धेरैवटा कुरोमा हामीलाई सहयोग दिनुभएकोमा उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। साथै हाम्रो जति पनि पार्टीका कार्यकर्ताहरू थियो, एकदमै उहाँहरूले व्यस्तताको साथ समय दिएर आजको यो कार्यक्रमलाई सफल तुल्याउनु भएकोमा हामी सभापति साथै सचिवको तर्फबाट हामी सबैलाई मुरी मुरी धन्यवाद दिँदछौँ। र भविष्यमा पनि हामी यस्तै कार्यक्रमहरू जसले चाहिँ सम्पूर्ण गाउँलाई फाइदा हुने कार्यक्रमहरू हामी आउँदो दिनहरूमा पनि हामी गरेर जानेछौँ भनी हामीले सरसल्लाह गरेको छौँ। र अरू जानकारी हाम्रो यहाँनिर पार्टी अध्यक्ष श्रद्धेय दाजु हुसेन सुब्बाज्यूले तपाईँहरूलाई केही जानकारी दिनुहुन्छ।
नमस्कार है। विशेष गरी धन्यवादको क्रममा है, हामीलाई सबैलाई नै हामीले धन्यवाद टक्राइसकेका छौँ। र विशेष गरी छुट्टिन गएका हाम्रो विशेष आजको यो ग्यालेक्सी नर्सिङ होमको है, जतिजना डाक्टरहरू आज आउन सके है, उनीहरूलाई पनि हामी मुरी मुरी धन्यवाद भन्छौँ। किनभने उनीहरूले पनि यत्रो टाढोबाट आफ्नै गाडी, आफ्नै भाडाबाट आफूले नै आएर, उहाँहरूले आएर हाम्रो यहाँ चियाबारीमा आएर हाम्रो चिया श्रमिकहरूको एउटा हितमा एउटा असल एउटा उहाँहरूले एउटा जिम्मेवारी निभाएर उहाँहरू जानुभयो है, उहाँहरूलाई हामी विशेष धन्यवाद भन्छौँ। र आज हामीले विशेष गरी हाम्रो श्रमिकहरू, चिया श्रमिकहरूले आज लगभग हाम्रोमा 100 जस्तै 40 जना, 45 जनाको बिचमा हामीले आज उनीहरूलाई चाहिँ आज हामीले स्वास्थ्य जाँच हामीले गराएको प्रमाण पनि हामी दिन चाहन्छौँ आज यस च्यानल मार्फत है। र आउँदो दिनहरूमा अझै पनि हाम्रो यस्तो कतिवटा बिरामीको कुराहरू, विषयहरू छ भनेदेखि हामी सोझै उहाँहरूसँग हामी सम्पर्क गरेर उनीहरूलाई हामीले राम्रोसँगले एउटा मेडिसिनको रूपमा एउटा उनीहरूलाई एउटा कुनै कुनै हेल्थी एउटा त्यो विषय लिएर हामी उनीहरूलाई हामी सोझै नै हामी त्यहाँ लगेर हामी जाँच पनि हामी गर्नको निम्ति हामी एउटा पहल चाल्ने हामीले एउटा सोचेका छौँ र त्यसको निम्ति हामीलाई केही समयहरू लाग्नेछ है। र विशेष उनीहरूलाई पनि हामी धन्यवाद भन्छौँ। र जतिजना विशेष टी गार्डन है हाम्रो म्यानेजमेन्टले आज हामीलाई कोअपरेट गरेर यो सबै कुरोहरू प्रदान गर्नुभयो, डिस्पेन्सरी यो सबै कुरो जिम्मेवारी दिनुभयो, उहाँले हामीलाई सुम्पिनु भयो, उहाँलाई हामी धन्यवाद भन्छौँ। र हामीले आज यो जति 11 बजीदेखिको लिएर हामी दिउँसो 11 एएमदेखिको लिएर हामीले अहिले 4:30सम्म है हामीले यो शिविरलाई हामीले 4:30मा चाहिँ अन्ताएको छौँ। हाम्रोमा दुईजना हाम्रो फिजिसियन हुनुहुन्थ्यो र दुईजना फिजिसियन हुनु साथसाथमा हाम्रो अलिकति ढिलै भए तापनि हाम्रो गाइनोलोजिस्ट हाम्रो डक्टरहरू आउनुभयो। उहाँहरूबाट पनि हामीले लाभ उठाउन सक्यौँ र गाइनो उसको डक्टरबाट पनि हामीले धेरै पेसेन्टले हाम्रो गाउँको बासीले त्यसको फाइदा लाभ उठाएको छ र तिनजना डक्टर चाहिँ प्रायः प्रायः हामीले ल्याउन सक्यौँ।